दोहोरो सुविधाका नाममा राज्यमाथिको ब्रह्मलुट रोक्न सरकारले ल्यायो नयाँ कानुन। अब चट हुन्छ भिआइपीका दोहोरो सुविधा। पेन्सन पनि तलब पनि खाने उच्च पदस्थहरू जसले फिर्ता गर्नुपर्नेछ सुविधा। नमस्कार, सीधा कुरा नीतिका कुरामा स्वागत छ। राज्यका ऐन कानुन तथा नीति र त्यसले आम नागरिकलाई पार्ने प्रभाव र असरलाई समेटेर सीधा कुराले नीतिका कुरा नयाँ कार्यक्रम सुरु गरेको छ। हामीले यसमा सरकार, संसद तथा प्रदेश र स्थानीय तहका नीति, उनीहरूका कार्यक्रम र त्यसले पार्ने र पारिरहेका प्रभावबारे चर्चा गर्नेछौँ। पहुँचवालाले राज्य सत्तामाथि दोहन गरिरहेका छन्। निर्धा नागरिकले संविधानले तोकेका अधिकार पनि पाएका छैनन्। कतै कानुन छैनन्, कतै कानुन भए पनि नियमावली र निर्देशिका छैनन्। कानुन, नियमावली र निर्देशिकाको नाममा आम नागरिक राज्यबाट ठगिएका ठगिए छन्। मुख्य रूपमा यिनै विषय हाम्रा प्राथमिकतामा पर्नेछन्। नीतिका कुराको यो एपिसोडमा हामीले पहुँचवालाले दोहोरो सुविधा लिएर राज्यकोषमा कसरी ब्रह्मलुट मचाइरहेका छन् र त्यसलाई रोक्न बालेन सरकारले के गरिरहेको छ भनेर देखाउनेछौँ। प्रधानमन्त्री बालेन शाहले दोहोरो सुविधाको नाममा राज्यमाथिको ब्रह्मलुट रोक्न नयाँ कानुन प्रस्ताव गरेका छन्। प्रधानमन्त्री शाहले दोहोरो सुविधा रोक्न संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक, सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता गरेका हुन्। 2053 सालको ऐनको दफा 3 मा संवैधानिक आयोगका प्रमुख पदाधिकारी र पदाधिकारीको पारिश्रमिक सम्बन्धी व्यवस्था छ। यो व्यवस्था अनुसार आयोगको पदाधिकारी हुने व्यक्तिले दोहोरो सुविधा पाउँदै आएका थिए। जस्तै हालका अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राई सचिवबाट रिटायर भई पेन्सन पनि खाइरहेका छन्। अख्तियार प्रमुखका रूपमा पारिश्रमिक र पूर्व कर्मचारीका रूपमा पेन्सन गरी राज्यकोषबाट दोहोरो सुविधा लिइरहेका छन्। यसैगरी पूर्व एआइजी जयबहादुर चन्द पनि अख्तियारको आयुक्त छन्। प्रहरीबाट सेवानिवृत्त भई पेन्सन पकाएका उनले अख्तियार आयुक्तका रूपमा पारिश्रमिक पनि लिइरहेका छन्। यसैगरी पूर्व सचिव दिनेश थपलिया प्रमुख निर्वाचन आयुक्तका रूपमा 6 वर्ष कार्यकाल पूरा गरेर बिदा भइसके। 6 वर्षसम्म उनले तलब र पेन्सन गरी दोहोरो सुविधा पाए। यसरी कर्मचारीहरूले विभिन्न आयोगमा नियुक्ति लिएर दोहोरो सुविधा लिइरहेका छन्। संवैधानिक आयोगका पदाधिकारीको कार्यकाल 6 वर्ष हुन्छ। नेपालमा पेन्सन पकाइसकेका कर्मचारीहरू नै आयोगका पदाधिकारी बन्ने गरेका छन्। मुख्य रूपमा 6 वर्षसम्म उनीहरूले राज्यकोषबाट दोहोरो सुविधा लिने गरेका छन्। 2053 सालमा कानुन बनेर चलिरहेको दोहोरो सुविधाको दुरुपयोग रोक्न सुशासनको जगमा उदाएको रासोपा सरकारले कानुन परिवर्तन गर्न लागेको हो। प्रधानमन्त्री शाहले प्रतिनिधि सभामा दर्ता गरेको विधेयकमा राज्यको उच्च पदमा आसीन पदाधिकारीहरूले राज्यकोषबाट तलब, भत्ता, सुविधा पनि पाउने र सोही पदाधिकारीले राज्यकोषबाट निवृत्ति भरण पनि पाउने अवस्था हटाई दोहोरो सुविधा कटौती गर्नुपर्ने व्यवस्था गरिएको छ। संवैधानिक निकायका पदाधिकारीहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरू, महालेखा परीक्षक, लोकसेवा आयोगका अध्यक्ष र सदस्यहरू, निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरू, राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष र सदस्यहरू, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष र सदस्यहरू, राष्ट्रिय महिला आयोगका अध्यक्ष र सदस्यहरू, राष्ट्रिय दलित आयोगका अध्यक्ष र सदस्यहरू, राष्ट्रिय समावेश आयोगका अध्यक्ष र सदस्यहरू, आदिवासी जनजाति आयोगका अध्यक्ष र सदस्यहरू, मधेसी आयोगका अध्यक्ष र सदस्यहरू, थारू आयोगका अध्यक्ष र सदस्यहरू, मुस्लिम आयोगका अध्यक्ष र सदस्यहरू रहेका छन्। विधेयकमा सरकारी कोषबाट निवृत्ति भरण प्राप्त गरेका वा पाउने अवस्था भएका कुनै व्यक्ति प्रमुख पदाधिकारी वा पदाधिकारीको पदमा नियुक्त भएमा त्यस्ता व्यक्ति सो पदमा बहाल रहेसम्म निवृत्ति भरण पाउने छैनन् भनिएको छ। अर्थात् अब संवैधानिक आयोगका पदाधिकारीले एउटा मात्रै सुविधा पाउनेछन्, त्यतिन्जेल उनीहरूको पेन्सन रोकिनेछ। प्रधानमन्त्री शाहले विधेयक ल्याउनुको कारणमा स्पष्ट भनेका छन्, संवैधानिक निकायका पदाधिकारीको पदमा नियुक्त भई बहाल भएमा निजले उक्त पदमा रहँदा तलब, भत्ता र अन्य सुविधाको साथै निवृत्ति भरण समेत पाउने हुँदा दोहोरो सुविधा हटाउन आवश्यक भएकाले यो विधेयक ल्याइएको हो। प्रधानमन्त्री शाहले हालसम्म पदाधिकारीले लिएको पेन्सन रकम फिर्ता गर्ने गरी अर्को प्रस्ताव पनि विधेयकमा गरेका छन्। पुरानो ऐनको दफा 18 मा सरकारी कर्मचारी हुँदा र संवैधानिक निकायको पदाधिकारी पदको सेवा अवधि जोड्दा 20 वर्ष बढी अवधि पूरा भएमा पेन्सन पाउने उल्लेख छ। अब यो अवधि जोड्न संवैधानिक निकायको पदाधिकारी बहाल रहेको बेला लिएको पेन्सन रकम फिर्ता गर्नुपर्ने व्यवस्था गर्न लागि छ। अर्थात् लिएको दोहोरो सुविधा फिर्ता गरे मात्रै सरकारी कर्मचारी हुँदा र संवैधानिक पदाधिकारी हुँदाको सेवा अवधि जोडिनेछ। यसलाई विधेयकमा भनिएको छ, संवैधानिक निकायका पदाधिकारीले यसअघि नेपाल सरकारको सेवामा बहाल रही गरेको सेवा अवधि र संवैधानिक निकायको पदाधिकारीको पदमा काम गरेको सेवा अवधिलाई कुल सेवा अवधिमा जोड्न चाहेमा त्यस्ता पदाधिकारीले संवैधानिक निकायको पदाधिकारीको पदमा नियुक्त भएको मितिदेखि पाएको निवृत्ति भरण रकम सङ्घीय सञ्चित कोषमा फिर्ता गरी सोको भरपाई त्यस्तो सेवा अवधि जोड्ने निकायमा पेश गर्नुपर्नेछ।
प्रधानमन्त्री शाहले सर्वोच्च अदालतले समेत निर्देशनात्मक आदेश दिएकाले संवैधानिक निकायको पदाधिकारीको दोहोरो सुविधा नपाउने गरी ऐनमा प्रष्ट व्यवस्था गर्न आवश्यक रहेको उल्लेख गरेका छन्। व्याख्यात्मक टिप्पणी। प्रधानमन्त्री शाहले विधेयक ल्याउनु पर्नाको व्याख्यात्मक टिप्पणी पनि गरेका छन्। उनका अनुसार संवैधानिक निकायका पदाधिकारीहरूको सेवा सुविधालाई व्यवस्थित गर्न संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2053 रहेको छ। संवैधानिक निकायमा विशेष गरी सेवानिवृत्त भएका राष्ट्रसेवक नियुक्त हुने अभ्यास समेत रहेको छ। यसरी नियुक्त हुने पदाधिकारीले सेवा निवृत्ति बापत प्राप्त हुने निवृत्ति भरण र नियुक्त भइसकेपछि प्रचलित कानुन बमोजिमको सुविधा समेत लिने गरेकाले एउटै व्यक्तिले राज्य कोषबाट दोहोरो सुविधा समेत पाउने अवस्था रहेकाले त्यो हटाउनु परेको उल्लेख गरेका छन्। सर्वोच्चको त्यो आदेश तर टेरेनन् पुराना दलले। दोहोरो सुविधा रोक्ने कानुन बनाउन सर्वोच्च अदालतले 2073 सालमै निर्देशनात्मक आदेश दिएको थियो, तर अघिल्ला सरकारहरूले त्यो आदेश टेरेनन्। काङ्ग्रेस, एमाले र माओवादीले पालै पालो सरकारको नेतृत्व गरे पनि सुशासनका लागि महत्त्वपूर्ण यो कानुन बनाउन भने ध्यानै दिएनन्। सुशासन त उनीहरूको प्राथमिकतामा नै परेन, न्यायालयको आदेशको पनि कार्यान्वयन गरेनन्। अहिले 21 फागुनको निर्वाचनबाट आएको बालेन सरकारले सुशासनलाई पहिलो प्राथमिकतामा राखी सर्वोच्चको आदेश 10 वर्षपछि कार्यान्वयन गर्दै ऐन संशोधन गर्ने प्रक्रिया अघि बढाएको हो। लोकसेवा आयोगको अध्यक्ष पदबाट कार्यकाल पूरा गरी निर्वृत्त कयोदेवी एमी विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतको उत्प्रेषण परमादेश मुद्दामा सर्वोच्चले 2073 फागुन 19 गते दोहोरो सुविधा लिन नपाउने तथा संवैधानिक पदाधिकारीको पदीय जिम्मेवारी र मर्यादा अनुकूल सुविधा प्राप्त हुने गरी ऐनमा नै प्रष्ट र किटानी व्यवस्था गर्नु प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशनात्मक आदेश जारी गरेको थियो। सरकारी सेवामा काम गरेको अवधि र संवैधानिक पदाधिकारीको पदमा काम गरेको अवधि जोडी कानुन बमोजिम पाउने निवृत्ति भरण र अन्य सुविधा प्रदान गर्न परमादेश समेत गरेको थियो। सर्वोच्चले दोहोरो सुविधा दिँदा संस्थाप्रतिको जनताको भरोसा कमजोर बन्न पुग्ने व्याख्या गरेको थियो। राज्यको उच्च पदमा आसीन पदाधिकारीहरूमा उच्च स्तरकै नैतिकता र चारित्रिक गुण अपेक्षित रहन्छ। यस प्रकारको गुण महत्त्वपूर्ण सार्वजनिक जवाबदेहिताको पदमा रहेका व्यक्तिहरूमा छ भन्ने कुरा व्यवहारमा पनि देखिनुपर्दछ। कुनै पदाधिकारीले दोहोरो सुविधा लिएको देखिने अवस्था कायम रह्यो भने परिणाम त त्यस्ता व्यक्ति सम्बद्ध संस्थाप्रतिको जनताको आस्था, विश्वास र भरोसा कमजोर बन्न पुग्दछ। संस्थाप्रतिको आस्था र विश्वासमा हुने क्षयकरण कसैको पनि हितमा हुँदैन। राज्यकोषबाट तलब, भत्ता, सुविधा पाउने कुनै पनि पदाधिकारीलाई त्यही राज्यकोषबाट निवृत्ति भरण प्रदान गर्नु उचित होइन, सर्वोच्चको आदेशमा भनिएको छ। सर्वोच्चले संवैधानिक निकायका पदाधिकारीहरूका लागि पदीय जिम्मेवारी अनुरूप सुहाउँदो र आकर्षक सुविधा प्रदान गर्न पनि भनेको थियो। जीवनको लामो उर्वर समय सार्वजनिक सेवामा समर्पित गरेर सेवानिवृत्त भएका व्यक्तिहरूले आर्जन गरेको निवृत्ति भरण सुविधा बाहेक गर्दा संवैधानिक पदाधिकारीले प्राप्त गर्ने सुविधा कति बाँकी रहन्छ भन्ने कुराको मूल्याङ्कन र पुनरावलोकन हुनु पनि वाञ्छनीय देखिन्छ, फैसलामा भनिएको छ। सर्वोच्चले त्यतिबेला दोहोरो सुविधा सम्बन्धी सामान्य प्रशासन मन्त्रालय र मन्त्री परिषदको निर्णय तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशन बदर समेत गरेको थियो।